Hello, welcome back to my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लगमा फेरि पनि आइसकेँ। अहिले चाहिँ हामी बाबु भन्दिनँ तिमीले, ल भन्थ्यौ ल। मेरो छोरो चाहिँ आज स्कुल जान नमानेर यस्तो गरिराखेको छ। आज ल भनिदिने हौ। म चाहिँ स्कुल छोड्न जान लागेको बाबुलाई। अब एकछिनमा भेटौँ ल, अहिले चाहिँ ढिलो भइसकेको छ। बाबुले स्कुल छोडिदिएँ अनि स्कुल छोडिदिएर आएपछि चाहिँ यहाँ फुपूको घरतिर आएको छु। अहिले चाहिँ म चाहिँ अलिक अघि नै आइसकेँ। फुपू अब बिरामी हुनुभएको थियो नि त, म बुटोल दिदीलाई लिएर गएपछि म आएको थिएँ। म पाल्पातिर जानु परेको थियो, त्यसपछि अब भेट्न आउनु पाएको थिएन, त्यही भएर आज आएको म चाहिँ आफ्नो फुपूको घरतिर छु। म चाहिँ अहिले तपाईँलाई देखाउँछु ल। यहाँनिर कटहर छ, यहाँनिर पनि छ कटहर। कटहर टिप्ने गरे फेरि कटहर पाक्न लाग्छ, त्यो कुलोमा खस्यो भने त फेरि अब खान मिल्दैन, त्यही भएर चाहिँ कटहर टिप्ने भन्नुभएको छ। अब म चाहिँ कटहर टिप्नु पर्ने हुन्छ। कसरी टिप्ने कुनै, यति ठुलो छ, मेरो वेटभन्दा यो कटहरको वेट धेरै होला सायद। सो गाइस, अब चाहिँ साँझ भइसकेको छ। म चाहिँ फुपूको घरबाट लगभग 3 बज्दा आएको थिएँ। 3 बजे चाहिँ म डाइरेक्ट बाबुले स्कुल लिन गएँ अनि त्यो स्कुलबाट आएँ बाबुलाई लिएर। अनि मम्मी पनि आउनुभएको थियो। अनि बाबुले स्कुलबाट ल्याएपछि चाहिँ म गराउने, नास्ता खुवाउने यताउति गर्दा चाहिँ अब साँझ साँझै भइसक्यो। अब म अहिले चाहिँ खाना बनाउँदैछु। तपाईँलाई के बनाउँछु देखाउँछु ल। भात त बसालेको छैन, साग हो म चाहिँ आज बनाएको, पाल्पाबाट ल्याएको साग बनाउँदैछु। देख्न सक्नुहुन्छ मैले चाहिँ घरबाट यति ठुल्ठुलो नास्पाती अनि खुर्सानी चाहिँ फुपूले पठाइदिनु भएको, अनि मकै। पख ल बेबी आएर के भन्ने, बेबी आएर हजुरले के गर्नुभएछ? होमवर्क गर्नुभयो कि नै? होमवर्क गर्नुभयो कि नै? कति थियो होमवर्क? सबै थियो नि त। हजुरले होमवर्क गरेर मोबाइल हेर्नुभएको हो नि त। गुड बोय हो कि ब्याड बोय हो हजुर?
Good boy.
कस्तो गुड बोय? हजुरको बाबा कहाँ हुनुहुन्छ?
विदेश।
के गर्न जानुभएको?
यहाँ
बाबा विदेश के गर्न जानुभएको?
बाल काट्न।
हाँ?
बाल काट्न।
पैसा कमाउनु होइन?
पैसा कमाउन।
अनि हजुरलाई के ल्याइदिने गरे?
रोबोट।
हो ल बाबा सुन्नुहोस्, भिडियो हेर्नुभएको छ भने चाहिँ छोराको लागि रोबोट ट्रक। ल भन, हेलो गाइज भन, what is your name?
आयो।
हजुर त कति राम्रै हुनुहुन्छ है। अन्त अब चाहिँ आज मैले हजुरहरूलाई बेबी दिदी यहाँ हेर न, उहाँ चाहिँ अस्तिबाट बल्ल आज आउनुभएको छ रुममा, 3 दिनको दिन
तिमी जस्तो भ्लग स्टार होइन के, हामी भ्लग बनाउँदै हिँड्दै।
बल्ल आउनुभएको छ उहाँ चाहिँ। हेलो भन, हजुरलाई त खसै देखेन क्या यहाँ।
हेलो।
ल कपाल यस्तो मिलाउनुहोस् ल, नुहाइदिएको मम्मीले। What is your name? हजुरको बाबा कहाँ गएको?
हजुर विदेश काम गर्न।
बाबा के गर्न? काम गर्न, कका गर्न होइन?
काम गर्न जान।
भ्लग अनुसार छुट्टा छुट्टै कुरा हो।
अस्तिको भ्लगमा उहाँले नै हो कका गर्न गएको बाबा विदेश भनेको, अहिले चाहिँ पढ्न भन्नुभयो। के गरे? के गर्न गरे? काम गर्न, काम गर्न। म चाहिँ हजुरहरूलाई हाम्रो घरबाट देखिने भ्यू देखाउँछु। बिहान लुगा धोएर गएको थिएँ, घाम पनि लागेन आज चाहिँ। दिनभरि लुगा सुकाउँदा पनि सायद त्यो चिसो नै होला, पछत्तै हो। यत्रो धेरै लुगा धोएर गएको म चाहिँ। सरर यहाँबाट सिमेन्ट फ्याक्ट्री देखिन्छ, सिमेन्ट फ्याक्ट्रीको यो चुचुरो देखिन्छ यहाँबाट चाहिँ।
अनि मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, यो चाहिँ हाम्रो 5 नम्बरको वडा कार्यालय यो। अनि यो चाहिँ हाम्रो स्विमिङ पुल। अनि हाम्रो एरियाबाट चाहिँ के के देखिन्छ ल, माथिको चाहिँ यो के भन्छ कुनै, यो माथागढी जाने बाटो यो। अनि यो चाहिँ हाम्रो सुधार केन्द्र। कस्तो दामी भ्यू देखिन्छ कि यहाँबाट चाहिँ सरर है, शान्त हरियाली ठाउँमा बस्नको लागि चाहिँ हरियाली। यो पारीको भेगमा सब जङ्गल। यहाँ चाहिँ बस्ने जस रमाइलो हो यो ठाउँ चाहिँ। आजको भ्लग चाहिँ मेरो हिजोको जस्तो हुन्न, आज चाहिँ मेरो भ्लग यति छोटो छ, छोटो मिठो छ, सबजनाले हेरिदिनु होला। अनि सेयर सब्सक्राइब लाइक चाहिँ म भनिराखेको छु, त्यो चाहिँ गर्न नबिर्सिनु होला। अनि के कस्तो लाग्छ कमेन्ट मार्फत मलाई बताउनु होला। अब सुधार्न पर्ने कुराहरू पनि हजुरहरूले भन्न सक्नुहुन्छ। म चाहिँ हजुरहरूले भनेअनुसार नै भ्लगहरू बनाउने छु। कस्तो कस्तो खालको हजुरहरूलाई भ्लग चाहिएको छ म त्यही अनुसार हजुरहरूलाई भ्लगहरू बनाएर देखाउने नै छु। अब चाहिँ यति नै आजको लागि। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। Bye bye everyone.